प्रकाश गुरुङलाई आइजिजिएफ को मान्छे भनेर उहाँलाई सुकिया बाटोबाट पक्रियो पुरानो केसको लागि। ठिकै छ नि पुरानो केस। 2017मा जातिको आन्दोलन हुँदाखेरि एसआईको मर्डरमा 28 जनालाई केस हालेको थियो। यसमा विमल दाजु पनि 28मा एकजना हुनुहुन्छ, उहाँले बेल पाउनुभयो। हामीले पनि प्रकाशको उहाँको परिवार हामी मिलेर हाइकोर्ट गएर उहाँलाई बेल गरेर उहाँलाई तल जेलबाट हामीले निकाल्यो। तर कुरा चाहिँ के छ भन्दाखेरि 28 जनामा प्रकाश गुरुङलाई मात्रै चाहिँ फेरि सुप्रिम कोर्टमा प्रकाशको बेल चाहिँ दार्जिलिङ पुलिसले प्रकाशको बेल चाहिँ कस गर्नु भनेर सुप्रिम कोर्टमा उहाँहरूले प्रकाश गुरुङको बेल चाहिँ कस किन 28 जनाकोमा गरेन, तर प्रकाश गुरुङ मात्रै भन्यो भने हामीले सरासर बुझ्नु सक्छ कि यहाँको पुलिस प्रशासन र भागोप्रमा मिलेर चाहिँ आइजिजिएफ को कार्यकर्ताहरूलाई, आइजिजिएफ को नेताहरूलाई चाहिँ डर देखाएर चाहिँ उहाँहरूले यो सुप्रिम कोर्टमा एउटा खुसीको खबर, उहाँको जुन चाहिँ बेल क्यान्सलेसन थियो, हाम्रो लयरहरू सुप्रिम कोर्टमा आज मात्रै यो उतेस मामलामा गएर त्यो बेल क्यान्सलेसन, उहाँको बेल जुन चाहिँ हाइकोर्टले दिएको थियो त्यो यथायथ रहन्छ भनेर सुप्रिम कोर्टले एउटा आदेश आज अर्डर बेलुकासम्म आउँदैछ। जनताले बुझ्नुपर्छ, प्रकाश गुरुङ एउटा आरोपी हो 28 जनासँग 2017 को आन्दोलनमा, तर 28 जनालाई विमल गुरुङज्यूलाई अनि अन्य उहाँहरूको जो 28 जना हुन्थ्यो उहाँको बेल क्यान्सलेसनको छैन, तर प्रकाश गुरुङ यसमा प्रश्न चिन्ह छ।